आजको यो भिडियोमा हजुरहरूलाई मैले चाहिँ आँपको प्रजाति र आँपको खेती कसरी गर्न सकिन्छ र खेती गर्दाखेरि आँपले हामीलाई कस्तो फाइदा दिन्छ भन्ने बारेमा मैले चाहिँ केही जानकारी दिनको लागि यो भिडियो बनाइरहेको छु। र हजुरहरूले यो स्क्रिनमा देखिरहनु भएको आँप चाहिँ अहिले फुलिरहेको देखिरहनु भएको छ। चैत महिना अर्थात् वसन्त ऋतुमा फुल्ने आँप एकदमै राम्रो फलफुलको रूपमा लिने गरिन्छ। नेपालमा विशेष गरेर फलफुलको राजा भनेर चिनिने आँप एकदमै धेरै मानिसहरूको पहिलो रोजाइको फलफुलमा पर्ने गर्दछ। वसन्त ऋतुको आगमनसँगै फागुन महिनादेखि लटरम्म फक्रक्क फक्रिने यो आँपको फुलहरू यति बेला रुखभरि फुलिरहेको देख्न सक्छौँ र आँपको फुल फुल्ने क्रम बढेसँगै आँपको फुलहरूमा रमाउने भमराहरू, किराहरू, झिँगाहरू त्यति नै मात्रामा धेरै देख्न सक्छौँ। प्रकृतिको नियम अनुसार, प्रकृतिको साइकल अनुसार आँपको फुलमा पनि आँपको फुलमा पाइने रसहरू चुसेर जीवन जिउने विभिन्न प्रजातिका प्राणीहरू प्रशस्तै मात्रामा आँपको बोटमा देख्न सक्छौँ। आँपको खेती कस्तो ठाउँमा गर्नुपर्छ भनेर डिटेल रूपमा म हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरहरूको सामु बिल्कुलै नयाँ शैलीमा नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियोमा विशेष गरेर आँपसँग सम्बन्धित भिडियो लिएर उपस्थित हुने सानो कोसिस गरिरहेको छु र यो भिडियोमा मैले ढकमक्क फुलिरहेका आँपका फुलहरूसहितको भिडियो हजुर सामु ल्याउने कोसिस गर्दैछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनुहोला। यो भिडियो अन्य भिडियोभन्दा केही फरक शैलीमा रहेको छ र फरक किसिमको रहेको छ। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरहरूकै साथी Yankee Romeo। Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. आजको यो भिडियोमा हजुरहरूलाई मैले चाहिँ आँपको प्रजाति र आँपको खेती कसरी गर्न सकिन्छ र खेती गर्दाखेरि आँपले हामीलाई कस्तो फाइदा दिन्छ भन्ने बारेमा मैले चाहिँ केही जानकारी दिनको लागि यो भिडियो बनाइरहेको छु। र हजुरहरूले यो स्क्रिनमा देखिरहनु भएको आँप चाहिँ अहिले फुलिरहेको देखिरहनु भएको छ। चैत महिना अर्थात् वसन्त ऋतुमा फुल्ने आँप एकदमै राम्रो फलफुलको रूपमा लिने गरिन्छ। नेपालमा विशेष गरेर फलफुलको राजा भनेर चिनिने आँप एकदमै धेरै मानिसहरूको पहिलो रोजाइको फलफुलमा पर्ने गर्दछ। वसन्त ऋतुको आगमनसँगै फागुन महिनादेखि लटरम्म फक्रक्क फक्रिने यो आँपको फुलहरू यति बेला रुखभरि फुलिरहेको देख्न सक्छौँ र आँपको फुल फुल्ने क्रम बढेसँगै आँपको फुलहरूमा रमाउने भमराहरू, किराहरू, झिँगाहरू त्यति नै मात्रामा धेरै देख्न सक्छौँ। प्रकृतिको नियम अनुसार, प्रकृतिको साइकल अनुसार आँपको फुलमा पनि आँपको फुलमा पाइने रसहरू चुसेर जीवन जिउने विभिन्न प्रजातिका प्राणीहरू प्रशस्तै मात्रामा आँपको बोटमा देख्न सक्छौँ। आँपको खेती कस्तो ठाउँमा गर्नुपर्छ भनेर डिटेल रूपमा म हजुरहरूलाई बताउन चाहन्न, किनकि यो आँपको खेती प्रायःजसो गर्मी मौसम भएका तराईका सम्पूर्ण ठाउँदेखि पहाडी श्रृङ्खला अर्थात् चुरे पर्वतीय श्रृङ्खलाहरूमा पनि प्रशस्तै रूपमा आँपको खेती गरेको पाइन्छ र समुद्री सतहदेखि करिब 2500 मिटरको उचाइसम्म पनि आँप प्रशस्तै मात्रामा हामीले देख्न सक्छौँ। फलफुलको राजा भनेर चिनिने यो आँपको आफ्नै विशेषता छ। एकदमै गुलियो रसिलो जुसी आँपदेखि लिएर गुलियो र अमिलोको मिश्रण भएको आँप पनि पाउन सक्छौँ। वसन्त ऋतुको आगमनसँगै फागुन महिनादेखि फुल्ने यो आँप साउन भदौसम्म बोटमै मजाले पाक्ने गर्दछ र कुनै कुनै आँप असार महिनामा पाकिसक्छ भने कुनै कुनै प्रजातिको आँपहरू भदौ महिनासम्म रहने गर्दछ। त्यसपछिका महिनाहरूमा कोल्ड स्टोरमा स्टोर गरेर व्यापारीहरूले आँपलाई बजारमा पुर्याउने गरेको पाइन्छ। तर विशेष गरेर हामीले मौसम अनुसार फलफुल खानाले हाम्रो स्वास्थ्यलाई धेरै फाइदा पुर्याउँछ। मौसममा हामीले फल्ने फलफुलहरूलाई सेवन गर्नुको सट्टा बेमौसमको बेलामा स्टोर गरेर राखिएका फलफुलहरू खानाले त्यस्ता स्टोर गरेर राखिएका फलफुलहरूमा विषादी प्रयोग गरेको हुनाले हाम्रो स्वास्थ्यलाई सिधै असर गर्ने गर्दछ। त्यसैले हजुरहरूलाई म यो भिडियो मार्फत के भन्न चाहन्छु भने हाम्रो नेपालमा जताततै पाइने यो आँपलाई एकदमै हल्कासँगले यसलाई चाहिँ खेती गर्न सकिन्छ। बाँझो रहेका खेतहरू र त्यत्तिकै खेती गर्न नसकिएका अर्थात् कार्य व्यस्तताको बावजुद नभ्याइएका बाँझा खेतहरूमा करिब 10 मिटरको ग्याप राखेर हामीले चाहिँ आँपलाई रोप्न सक्छौँ र आँप रोपेको करिब 5 वर्षपछि यसले मजाले फल्न सुरु गर्छ। बिजु आँप रोपेको 5-7 वर्षदेखि फल्न सुरु गर्छ भने कलमी आँपले 2-3 वर्षबाट मजाले फल्न सुरु गर्छ। अब चाहिँ म हजुरलाई यो भिडियोसँगै बगानमा लगेर लैजान्छु र बगानमा रोपिएका आँपहरू देखाउँछु। अहिले चाहिँ म यो आँपको बगैँचामा आइपुगेको छु र आँपको बगैँचामा आइरहँदा यो आँपहरूको फुलिरहेको फुलहरूको बारेमा हजुरहरूलाई चाहिँ केही जानकारी दिन मन लाग्यो है। र हजुरहरूलाई यो फागुन चैत अर्थात् ठ्याक्क भन्दाखेरि फागुन चैतमा फुल्ने आँपका फुलहरू र आँपको रुखहरू सबैजना मानिसहरूलाई हैन यसको बारेमा जानकारी नहुन सक्छ। हामीले प्रशस्त मात्रामा आँपका फलहरू खाएका हुन्छौँ र आँप पनि धेरै किसिमको हुन्छ, धेरै प्रजातिको हुन्छ हैन। सोही अनुसार यो आँपका फुलहरू कसरी फुल्ने गर्छ भनेर कतिजनालाई त थाहा नहुन सक्छ हैन। मलाई चाहिँ एकदमै इन्ट्रेस्ट लाग्ने भएको कारणले चाहिँ यी यस्ता कुराहरूले हैन धेरै मानिसहरूलाई थाहा नभएको हुनसक्छ र थाहा नभएको कुराहरू चाहिँ म हजुरहरूलाई चाहिँ यसरी देखाउन गइरहेको छु र यसरी देखाइरहँदा हजुरहरूलाई लाग्न सक्छ यो जस्तो पायो त्यस्तै खालको भिडियो बनाउँदो रहेछ भनेर हैन। तर कतिपय मानिसहरूलाई, अहिलेको जेनेरेसनका मानिसहरूलाई, सहर बजारमा बस्नेहरूलाई चाहिँ आँप भनेको थाहा छ, तर आँपको रुख कस्तो हुन्छ अनि त्यसपछि आँपको फल कस्तो हुन्छ, पात कस्तो हुन्छ भनेर चाहिँ थाहा नहुन सक्छ के। त्यो भएको कारणले पनि म हजुरहरूलाई चाहिँ यो भिडियो बनाउन गइरहेको छु र यो भिडियोमा हजुरहरूलाई आँपसँग सम्बन्धित केही जानकारी सहितको हैन यो यथार्थ भिडियोहरू देखाउन गइरहेको छु है त। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्ने आग्रह गर्दै हजुरलाई म यो आँपको सुरुमा चाहिँ हैन रोपिएको ठाउँहरू, ग्यापहरू, यसको तलको जमिनी बनावटहरू सबै चिजहरू चाहिँ म हजुरलाई यो भिडियोमा देखाउने छु है त। अब चाहिँ म हैन यो तल ग्राउन्डमा जान्छु है त। अब ल म यो ग्राउन्डमा आइसकेको छु। ल हेर्नुहोस् है, ग्राउन्ड वरिपरिको हैन। अब आँपहरूको रुख यसरी छ। आँप पनि यो कलमी आँप हो है। यसको तल हाँगै हाँगा गएको छ है। यता यसरी हाँगा माथि चाहिँ पुरै हाँगाले ढाकेको छ। यसै गरी हजुरको यता पछाडि पनि देखाउँछु, यो पनि आँपको रुख हो है। सानो छ, थोरै छ हाँगो, भनौँ न स्टेम डाँठहरू हैन। अनि यसको चाहिँ माथि गएर थोरै माथि गएर यो 8-10 फिटमा गएर चाहिँ पुरै फैलिएको छ कि हाँगाहरू। अब यसको पनि त्यही त छ। ल हेर्नुहोस् है, तल जमिनमा चाहिँ धेरै हाइटको छैन र थोरै माथि गइसकेपछि यसरी पुरै ढाकेको छ हैन। हेर्नुहोस्, अन्य बोट बिरुवाहरू पनि अन्य पर पर रोपेको आँपको बगैँचा पनि त्यही छ है, त्यसरी नै छ है त। देख्नुभयो। अब म हजुरहरूलाई चाहिँ यसको नजिकै गएर हैन यसको हाँगाहरू देखाउँछु, फुलहरू देखाउँछु है त। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला। यो आँप चाहिँ हाम्रो मानव स्वास्थ्यको लागि धेरै फाइदाजनक छ। आँपमा हैन यो फलमा है त, मैले भनिरहेको आँपको फलमा चाहिँ हाम्रो मानव स्वास्थ्यको लागि फाइदा गर्ने धेरै भिटामिनहरू पाइन्छ हैन, पोषक तत्त्वहरू पाइन्छ। अनि एन्टिअक्सिडेन्टको रूपमा पनि यसमा हामीले चाहिँ प्रशस्त मात्रामा एन्टिअक्सिडेन्टहरू पाउन सक्छौँ। त्यति मात्र नभएर भिटामिन बीहरूको मात्रा पनि हामीले पाउन सक्छौँ है त। र यो आँपको रुख भयो हैन, यो चाहिँ आँप लगभग लगभग फुलेर झरिसकेको छ र फुलहरू सबै झरिसकेको त छैन र झर्ने क्रम पनि रहेको छ। र यहाँ मैले अहिले ठक्क भुइँमा देखेँ, यो टिपेको चाहिँ होइन, यो सुकिसकेको छ। यो चाहिँ हुरी बतासले चाहिँ हैन झारेको हुनसक्छ, झारेको हो र प्रशस्त मात्रामा झारेको यहाँ भुइँभरि मैले देखिरहेको छु। यसरी यसको ससाना चिचिला आँप चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है, देख्नुभयो चिचिला आँपहरू। यही आँपहरू यो सासानो छ नि, यही बढ्ने हो, ठुलो हुने हो हैन। र यसको फुल चाहिँ म हजुरलाई देखाउँछु है त। कति मानिसहरूलाई चाहिँ यसको फुल कस्तो हुन्छ भनेर पनि थाहा छैन कि। ल हेर्नुहोस्, यसको पनि सेम लिचीको जस्तै सेतो सेतो हुन्छ, सेतो सेतो हल्का कलरको हुन्छ है, हल्का सेतो हैन। एकदमै नजिकबाट हजुरलाई म देखाइदिन्छु है। ए ल, नजिकै टच गरेर देखाइदिन्छु ल। ल हेर्नुहोस्, सेतो सेतो छ नि हैन, हल्का सेतो सेतो चाहिँ एकदम सानो सानो मसिनो छ है। यस्तै हुन्छ, लिचीको पनि सेम यस्तै हुन्छ। अनि अर्को कुरो यसकोमा चाहिँ अलि लटरम्म फुलिरहेछ हैन, फुलेर पनि दानाहरू लाग्ने क्रम सुरु भइसकेको छ। त्योभन्दा हजुरको चाहिँ अझ पनि म फुलहरू देखाइदिउँ कि भनेको, दाना पनि देखाउँछु फुल पनि देखाउँछु है त हजुरलाई। यसको चाहिँ फुल यहीँ लागिरहेछ, हेर्नुहोस्, यो सेतो फुल हो। दाना चाहिँ यो सानो छ नि, यो सानो सानो डल्लो डल्लो यही हो दाना है। अब यो चाहिँ सबै अडिँदैन, फेरि बिस्तारै अडिने हो क्या यो। ल दानाहरू देख्नुभएको छ, यी डल्लो डल्लो सानो ससाना डल्लोहरू, यही डल्लाहरू यसको आँप चाहिँ यो छ नि, यही डल्लाहरू है आँप चाहिँ है यही। अब यसमा कति आँपहरू चाहिँ हावा हुरी बतासले झार्छ अनि रोग लागेर पनि झर्न सक्छ हैन। तर रोग हुरी बतास बाहेक तिनीहरूले झार्नु नसकेको हैन आँपहरू चाहिँ रहन्छन् है। रहिसकेपछि यहाँ त अनि एकदमै धेरै फुलहरू फुलिरहेको छ। यो धेरै फुलहरू फुले तापनि एउटा बोटमा चाहिँ दुई तिनवटा भयो, चार पाँचवटा भयो भने त इनफ हो, किनभने हाँगाहरू लत्रकै झर्छन् हैन। त्यो भएको कारणले पनि यसमा दुई तिनवटा तिन चारवटा भयो भने इनफ हो है त। अनि आँपहरू एकदमै धेरै प्रजातिका हुन्छन् कि अहिले हजुरहरूले यहाँ ढकमक्क फुल फुलिरहेको देख्नु भएको छ र यो फुलको साथसाथै चाहिँ यसमा चाहिँ दानाहरू लाग्ने क्रम सुरु भइसकेको छ है।
यो धेरै पर पर रुखहरू हेर्नुहोस् त, त्यो फुलहरू टकमक्क फुलेको थियो कि, छपक्कै फुलेको थियो। अनि त्यसपछि यहाँ पनि देख्न सक्छौँ अझै पनि दाना लागिरहेको छ, फुलहरू फुलेर चाहिँ हैन दाना लाग्ने क्रम सुरु भइसकेको छ है। अब यो आँप पनि हामीले रोप्नु पर्यो भने, आँपको खेती गर्नु पर्यो भने बाँझो खेतहरू हैन, अनि त्यसपछि उब्जाउ कम हुने ठाउँहरूमा चाहिँ हामीले यो यस्तो आँपहरूको, लिचीहरूको, कटहरको चाहिँ हैन हाम्रो फलफुल अन्य फलफुलहरूलाई पनि हामीले चाहिँ रोप्न सक्छौँ, रोपेर खेती गर्न सक्छौँ है त। र यसले चाहिँ हाम्रो नेपालमा चाहिँ एकदमै राम्रो फलफुलको रूपमा यो आँपलाई लिने गरिन्छ र फलफुलको राजा भनेर पनि आँपलाई चिन्ने गरिन्छ। त्यसैले गर्दा चाहिँ हजुरको घर खेतबारी प्रशस्त मात्रामा छ हैन, अनि खेती गर्नु सक्नुभएको छैन, बाँझै छ भने चाहिँ यस्तो आँपहरू हैन फलफुलहरूको चाहिँ लगाउनु होला, आँपकै लगाउनु होला भन्न चाहन्छु। अरू कुरो आँप धेरै प्रजातिका हुन्छन्, मालदह भन्ने हुन्छ। नेपालमा विशेष चल्ने आँपहरू चाहिँ हजुरहरूलाई म भनिदिन्छु है त। नेपालमा चाहिँ विभिन्न प्रजातिका आँपहरू पाइन्छन्, तीमध्ये एकदमै राम्रोसँग बजार पाउने हैन, धेरै मानिसहरूको रोजाइमा परेको आँपहरूको बारेमा भन्नुपर्दा चाहिँ दसरी हैन, अनि त्यसपछि मालदह, बम्बई अनि अमरपाली एकदमै दामी हुन्छ। अनि अल्फान्सो भन्ने पनि आँपको प्रजाति चाहिँ भित्रिएको छ हैन। नेपालको विभिन्न ठाउँमा अहिले चाहिँ त्यसको खेती पनि, अल्फान्सो भन्नेको पनि खेती सुरु भइसकेको छ हैन। त्यो भएको कारणले चाहिँ एकदमै राम्रो प्रजातिहरूमा चाहिँ यो अहिले मैले जुन जुन भने नि अमरपाली बेस्ट हुन्छ। अमरपाली चाहिँ कस्तो हुन्छ भने अलिक ढिलो ढिलो पाक्ने हुन्छ हैन, तर यो चाहिँ ससानो हुन्छ, यसो थेचाराई भुइँमा खस्दा यताउता हुँदा पनि केही हुँदैन। यो चाहिँ बाहिरको बोक्रा कुहिए जस्तो देखिन्छ हैन, कालो देखिन्छ, तर भित्र एकदमै फ्रेस दामी हुन्छ। यो केराको हिसाबमा चाहिँ यो हुन्छ नि, के भन्छ केरा भनौँ न, मालदह सरी मालभोग केरा कस्तो हुन्छ, मालभोग केरा हजुरको चाहिँ बाहिर जति नै कालो देखियो भने भित्र चाहिँ फ्रेस हुन्छ नि हैन, जति दिनै राखे पनि। त्यस्तै यो अमरपाली पनि बाहिरको ससानो प्रेसरले थिचिँदा यताउता झर्दाखेरि पनि त्यो भित्रको भाग चाहिँ केही बिग्रेको हुँदैन। अमरपालीलाई पनि के भन्छ आँपकै राजा भन्दा पनि मिल्छ, अल्फान्सोलाई पनि आँपको राजा भनिन्छ हैन। र त्यसै गरी यो मालभोगहरू सरी त्यसै गरी यो अन्य हुन्छ नि, अन्य जातहरू चाहिँ बम्बईहरू चाहिँ एकदम ठुल्ठुलो हुन्छ कि, अनि त्यसपछि राम्रो पनि हुन्छ। तर यो सिन्दुरे कलकत्ते भनेको चाहिँ अलिकति ढिलो पाक्छ, अलिक ग्यापमा, समयको ग्यापमा पाक्छ हैन, त्यो भदौसम्मै लाग्छ, कुनै कुनै असोजसम्मै पनि रुखमै भेटिन्छ, तर अलिकति अमिलो खालको हुन्छ कि, त्यो अमिलो गुलियो मिक्सचर हुन्छ। अचार लाउँदा चाहिँ एकदम दामी हुन्छ कलकत्ते सिन्दुरेहरू हैन, ठुलो ठुलो पनि हुन्छ, अचार लाउनु चाहिँ एकदम दामी हुन्छ है। तर खानकै लागि चाहिँ, पकाएर खानको लागि चाहिँ मैले भने नि, र यो मालदह, बम्बई, अमरपाली, दसरी, अल्फान्सो चाहिँ स्वास्थ्यको लागि पनि खानुको लागि फाइदाजनक छँदैछ। त्यति मात्र नभएर बजारभरि मानिसहरूले चाहिँ रुचाएर मन पराउने, बजारभरि ओगट्ने आँपको सिजनमा पाउने जुन जुन यो मैले भने नि यसको प्रजातिहरू, यो चाहिँ एकदमै बेस्ट हुन्छ। यो खेती गर्नुभयो भने हजुरको खेतमै गएर हजुरको चाहिँ यो आँपहरू हैन बिक्री हुने गर्छ। त्यति मात्रै नभएर एकदमै टेस्टी पनि हुन्छ कि। त्यसैले हजुरहरूलाई चाहिँ म यो भिडियो मार्फत के भन्न चाहन्छु भने हजुरहरूको खेतबारी बाँझै छ हैन, परम्परागत रूपमा चाहिँ अन्य खेतीहरू गर्न सक्नु भइरहेको छैन, भ्याउनु भएको छैन हजुरको व्यस्तताले र भनौँ न आफूले गर्न सकिएको छैन, शरीरले दिएको छैन भने चाहिँ त्यस्ता बाँझो खेतहरू हैन खेती गर्न नसकिएका हैन ठाउँहरूमा चाहिँ आँपहरू रोपिदिनु होला। आँपहरू रोप्नुभयो भने चाहिँ यस्तो कलमी आँपहरू रोप्नुभयो भने 2-3 वर्ष 3-4 वर्षमा यसले फल दिन सुरु गर्छ। र आँपको बिरुवाहरू चाहिँ कलमी ल्याएर आँपको प्रजाति राम्रो राम्रो प्रजाति चाहिँ सेलेक्ट गर्नुपऱ्यो।
सेलेक्ट गरेर हजुरले चाहिँ रोपिदिनु भयो भने हजुरहरूलाई केही गर्नै पर्दैन। बेला बेलामा चाहिँ अलिअलि औषधिहरू हाल्नु पर्यो, मल पानीहरू हाल्नु पर्यो, त्यति भएपछि हुन्छ है त। यसको चाहिँ विशेष गरेर मैले फेरि हजुरहरूलाई भनिरहेको छु, यो चाहिँ विशेष गरेर चाहिँ यो आँपको प्रजातिमा चाहिँ अल्फान्सो, दशहरी, मालदह, बम्बई यस्ता राम्रा प्रजातिको चाहिँ बिरुवाहरू रोप्नुहोला र रोप्नुभयो भने यसले 4-5 वर्षदेखि हजुरलाई चाहिँ अनगिन्ती समयसम्म चाहिँ हैन एउटै रुखले इनफ पैसा दिनेछ है। यसले चाहिँ 50-60 वर्षसम्म चाहिँ मजाले फल दिन्छ र यसको पनि हजुरहरूले केयर चाहिँ गर्नुपर्छ हैन। केयर गर्नुभयो भने यसले पनि हजुरलाई माया गर्छ। यसले फल दिएर चाहिँ हजुरलाई चाहिँ हैन हजुरको भोक मेटाउनुको साथै यसले आम्दानी दिन सुरु गर्छ भन्दै अब आँपसँग सम्बन्धित भिडियो चाहिँ हजुरलाई मैले आजलाई यतिमै बिट मार्ने कोसिस गरेँ है त। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो हजुरलाई मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने र यो आँपसँग सम्बन्धित भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुका साथै आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको सब्सक्राइब, लाइक, कमेन्टले गर्दाखेरि मैले यस्तै यस्तै अन्य अन्य भिडियोहरू हजुरहरू सामु ल्याएर आउने मलाई चाहिँ एक किसिमको थप ऊर्जा मिल्नेछ भन्दै आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मलाई पनि भिडियो हेरिसकेपछि कमेन्ट मार्फत चाहिँ ऊर्जा दिनुहोस् भन्ने मेरो दुई शब्द यहाँ राख्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।
हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।